राम्री म नमस्ते सबैजनालाई, welcome back to village life है। सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा, डेलीको भिडियोलाई पनि है मन पराइदिनु भएकोमा thank you so much. अन्त यहाँनिर चाहिँ के गर्दैछ दुईजना साफसफाइमा, कोही यहाँनिर ऊ जुत्ता खोलेर सघाउने, कसले सघाएको?
यहाँ गर्दैछ। म तिमीसँग डराइदिएको भन्ने।
खोइ म तिमीले के लगाइदियो नानीलाई बिहानै हेऱ्यौँ त खै।
वाउ,
ओ म तिम्रो छोजेन एउटै नेल polish लाएर होइन, सेम टु सेम।
नेल पलिस same same भन्यो नि आमा, सेम सेम भएको
खुट्टा पकाउनु, सुँगुरको खुट्टा ल्याएको रहेछ नि त नि।
त्यही पकाइदिनु।
ल ल अब म चाहिँ यहाँ खानापिनामा लागेको सुँगुरको खुट्टा। लु सबैको फेभरेट है, वान एन्ड ओन्ली सुँगुरको मासु भन्ने होला हो त, यो सबको फेभरेट अरे नि त। चिप्लोहरू जान्छ नि त यसरी चाहिँ। कुइना धोइदिनुपर्छ सुँगुरको, कुइना धोइदिनुपर्छ नुन। खम कहाँ हो, एकछिन मेन मेन गर्नुपर्छ। मनपर्छ नानीलाई? के मनपर्छ? यहाँ आउन, यता यता यता, यहाँ के काटेको तिमीले? के हो यो? के गरिदियो? आटेरिका अम्बाको चाहिँ होइन है, यहाँको हौ सुँगुरको नुननुनको। भाइलाई मनपर्छ नुननुनको मासु? कति मनपर्छ? ओइ होइन होला हौ, नुन है। के गर्नु रे? गीत बजाउनु? मैले सुँगुरको खुट्टा रेडी गरेर यहाँ मसला है, लसुन म चाहिँ सबै एकैचोटि मोलमाल पार्छु नि त, अदुवा यसरी काटेको छु है। अन्त यहाँनिर सबसे पहिला टमाटर लगाएर, रुख टमाटर पनि लगाएको है, प्याज, तेजपत्ता, खोर्सानी, लसुन सबै। कत्रो चाहिँ पानी पर्न आँट्यो भगवान्। ल कोर्टमा जानेहरू के गर्छ, यस्तो धुमचट भयो गराङ गुरुङ। हाम्रो चाहिँ यहाँ चाहिँ अहिले गराङ गुरुङ सबै सुरु भइसकिसक्यो हो।
के भयो त्यो दिदीलाई?
लु अब आयो, लु जा म त्यो
क्यात्तै बनाएछ।
होइन होला हौ,
वाउ, खुट्टा र यो
यत्रो बनाएर राखेको। यो दोकानी सिस्टम छ ल, 3 piece only 3 piece,
क्यात्तै
Only 3 piece.
only 3 piece. दोकानमा चाहिँ 3 पिस मात्रै दिन्थ्यो नि हामी। बाजे
दाम
कहाँको त्यो मासु छ कहाँ सबै सक्नु।
भित्र छ
रे खुट्टा चाहिँ
अँ पैँचो कहाँ खुट्टा सँगसँगै नभएको पनि आधी केजी जस्तो बोसो छ है।
पैँचो
ए हो र,
नबिर्सिनु, खातामा लेखेर राख्नु है।
बर्चिङ भएन
काका एकै हातले भयो।
लिङ्गे सरै
लिङ्गेसनै भइसकेछ।
Is that
त्यही हो बाजे र
आयो असिना पानी सुरु भयो, डरसरी हुन थाले।
बुढाबुढी भइसकेपछि अलिअलि चाहिँ बुढा पनि त्यही हो।
अहिले चाहिँ यो वर्ष चाहिँ के हुन थाल्यो,
बाजेले झन् कति खान्छ खान्छ गाली।
बाजे नाम त मर्छ अरे छिटो, बेला बेला दिँदै गर्नु।
दामी नै साँच्ची नै राख्गेन हो, दामी नै भयो।
चाउमिन त बोल्न सकेन, त्यस्तो मिठो भयो।
हातले खानु नि हो भात त, सबै सब्जीलाई तिउन पनि पुग्छ नि हातले चाहिँ।
भोलि जान्छ।
खानाले चाहिँ हुन्छ होला हौ नि।
यो भात खाइसकेर छाङछुङ उक्रियो त हौ।
अन्त त त्यही त अब यहाँनिर पाहुना आउनु
ए आउनुहोस् है
ए
ओइ थोरै सामान ए आउनै दि.
लुगा लाउनु नि कान्छा काका
नमस्ते भने
आउनु न,
गरम छ नि दिए त।
कस्तो गरम भन्नै सक्दैन वेदर बिहान त
ओइ
मान्छे चाहिँ दिदी कि दिदी भन्यो भने त हामी चाहिँ
दिदी होला हौ म त।
आउनुहोस् है।
सत्तरमा हो तिमी खालीपट्टि।
ए नमस्ते, आउनुहोस् न।
के भयो?
छोजे बिसन्चो भएर चाहिँ
ए साथीभाइ ऊ अझ पनि।
यतै छ।
नि सजे
हुन्छ नमस्ते तपाईँलाई।
भाग्यमानी
हुन्छ जो आउनु जाउँ भित्र।
है
हजुर अलिक बिसन्चो छ कि यो?
दुःख दिएँ तिमीहरूलाई।
अब के को दुःख दिए बिचरा।
दुःख हौ, तपाईँहरूले पो दुःख पाउनु भयो। ऊ त्यो तपाईँले भन्छ
होइन, हामी त ऊ माथि देख्दैछ अलिअलि।
उयो
आउनुहोस् न,
जाउँ दि.
सक्छ हिँड्नु
जानु सक्नुहुन्छ
सक्नै पऱ्यो नि अब है।
आउनु न।
हुन्छ हामी त किचनमा बस्छु, किचनमा बस्छु।
किचनमा? साँच्चै लिएर आउनुभयो त स्कुटी अप्ठ्यारोमा तपाईँले?
नि त स्किट भएर क्या
ए यता अब त पन्ध्री ब्याग बोक्दैन यता।
हुन्छ, यतै बस्नु न, ल।
यहाँ बस्नु पीडा चाहिँ यस्तै छ है अब
ए बिरामा बस्ने
छे गरे छोरीले जानु नि, छे गर्नु
यहाँ मजा लाग्दैछ बस्नु।
हजुर, ल दुःख पाउनु भयो नि।
फेरि
कहाँ दुःख हौ, तिमीहरूलाई पनि दुःख भयो है
गरम लाग्यो
क्या
बिचरा।
होइन, के को दुःख हामीलाई त।
पनि त्यो खुल्लै छोड्दैन, हावा पुरा चलिरहेछ
हावा चाहिरहेको छ नि त, हावै छ नि त।
यता त गरम लाग्यो होला।
अँ गरम रहेछ है अलिक।
बिहान त नि तपाईँहरूलाई भन्दा भन्दा त ल उताबाट त हुसुसु कालो
बाटोमा चाहिँ साँच्चै लिएर।
हुरुरु आएकोले हुन्डे।
भएर नि रातै पऱ्यो यहाँ त, लाइट बालिकन गरेको। त्यहाँदेखि होइन रोकौँ भाउजूले पनि भन्यो।
ए हो पुग्छ ल, मैले 1.5 घन्टा पुग्छ, 12 बजीको बाद जाउँ ल भने ल ल भन्यो।
अँ मैले
बहिनीले बिहानै आउनु भन्यो। एउटा के देऊ देऊ म निकालौँ नि सामान।
दुःख भयो त हौ तपाईँहरूलाई।
के ल्याउनु पाइनँ
केही पर्दैन नि,
दिउँ भयो त हौ।
बिर्सेँ त मैले।
त्यो केही पर्दैन नि तपाईँ।
यो अनि पनि तिमीलाई मैले भनेको थिएँ नि हटकेस र उयो ल्याइदिन्छु भनेर।
होइन कहिले पर्छ
यो चाहिँ झोला चाहिँ लान्छु है म।
अनि छे छे
यता यता यता
भाग्यमानी म।
धन्दा नानीहरू है।
रुमाल भयो। आऊ यता, आउनु आउनु, यहाँ बस्नु न, आउनु
के दिउँ भयो त हौ?
बस न छोरी।
आउनु आउनु।
ए सोधिन दिँदा हुन्छ।
ओ छोजे वा हुन्छ हुन्छ नि। Thank you. खोइ दुई हात छोजे।
अनि यो चाहिँ मलाई देऊ न, अहिले उडिकन जाने यसमा घर। ए म यसमा जाउँ घर, यसमा उडिकन जान्छु नि ल,
म तिमी उठ्दैन भन्नु नि।
उडेर जाउँ।
वा भन न फेरि त, वा उफ्रिन्थ्यो त।
ला छोजे म मात्रै खान्छु है।
नानीहरूलाई अलिक उयो गरेर दिनु है, अन्त उयो सबै नानी सबैलाई दिनु ल।
हुन्छ हुन्छ यहाँ
यो 38 हो नि हौ म,
यता देख्दैन त नि।
अन्त देख्दैन हाइटहरू होइन हौ।
38 हो नि हौ। मेरो छ्यामा हो कि तर तोतो भनेर बोल्छु।
हाइटै हो।
अँ झ्यामा भन्छ को भन्यो भन्दैछु नि म त।
सानैदेखिको हामी त भोटे त्यो ठाडो बोलेर क्या हौ।
नुनको चिया,
ए जे दिँदा पनि हुन्छ, फिका चिया दिँदा पनि पन्नी हेर यो
नुनको चिया होइन, नुनको चिया हाम्रो यहाँ पाउने चिया नै दिन्छु नि।
ओह्रालो यहाँ हात दुखेको नि मेरो त।
त्यही त साँच्चै लिएर।
बाटो छ नि, बाटो त्यहाँदेखि चाहिँ
भाइको चेतकलाई चाहिँ माने मैले, यस्तो बाटोमा चाहिँ हिँडेको अब।
ए त्यो बाटो हिँडेको त तपाईँले देख्नै भएको छैन नि, उँधोको गोठको बाटो।
अनि अलग्गै राख्दिएँ ल मैले, अटेन त्यसमा।
हुन्छ हुन्छ, त्यही त मैले उयो माथि अहिले उयो माथि चिया पुऱ्याउनु जानुभएको छ उसलाई, खेतालाहरूलाई।
आमाहरू कहाँ जानुभयो? ए माथि लागेको छ खेताला।
खेताला होइन कि उयो माथि त्यो आइसिडिएस बनाउँदै थियो कि।
आइसिपिएस
ए अँ हो रहेछ है, त्यहाँ राम्रो बनाउँदो रहेछ।
हजुर
फर्स्ट टाइम हाम्रो गाउँमा केही बनिएको त्यो चाहिँ दिदी।
के राम्रो भएछ हौ त्यो। काम चाहिँ कतिको लाग्छ थाहा भएन, फ्लास चाहिँ ल्याइदिएको छु तिमीहरूलाई हो।
ए हुन्छ, thank you so much the.
हुन्छ
अन्त यो हटकेस ल्याइदिएको छु, मलाई तातो चाहिँ कति बस्छ थाहा भएन, क्यान्टिनबाट ल्याइदिएको है। तर मैले के याद गर्नु नि ल।
हुन्छ ल, thank you. हुन्छ
केही भन्नु हुँदैन नि त।
अस्ति भन्नु योभन्दा ठुलो पाइनँ है मैले भाइ, एउटै पिस थियो त्यो ल्याइदिएँ।
हुन्छ
हुन्छ ल, thank you तपाईँ।
है।
यो ल
कस्तो खानु भन्थ्यो क्या। अन्त
यस्तै कपमै अर्ग्यानिक। अँ
उयसमा के भन्छ, हेर तिमीले विचार गरेर हेर न है,
बिस्किट दिनु कि भाउजू कि?
हुन्छ।
मैले चाहिँ केमा चाहिँ हेल्पफुल हुन्छ।
ल बाहिरै बस हौ अन्त।
सो चाहिँ यहाँ बस्नु त साँच्चै बाहिरै जाउँ न भित्र।
के हुँदैन, के हुँदैन, म त
यहाँ मात्र
होइन शीतल भएर
मजा लाग्यो।
हामी डेली बस्छौँ नि त ग्लोभ हाल्दा
हामी त
यो यता राखिरहेको छु, अब यहाँ राखेर।
काम चाहिँ कतिको लाग्छ भन्दै मैले त ठुल्ठुलो त पाएन हो।
काम त यहाँ त सबै लाग्छ हौ, यो जापान हो कि यहाँनिर सबै।
काम चाहिँ कतिको लाग्छ हो, पिएँ मैले के
ल एकछिन म टेबल
अँ ल ल
कस्तो माया लाग्दो देखेँ मैले गुम्बा भन्यो हो।
हो त होइन, एक त त्यो माथि छ कोही
जानुहुन्छ अहिले? जानु नि
अँ जाने नि एक भनेको
हेरौँ न, हेरौँ हेरौँ
जाउँ।
सक्छ हिँड्नु। मेरो साथी उसले चाहिँ मलाई भनेको तिमीहरूको बारेमा कि
ऊ ऊ हाम्रो आउनु न यहाँ बस्ने
ए आउनु दि, आउनु
के पो भन्छ यो गोठलाई त भाइ।
छ।
बहिनीको नानी चाहिँ उयो
सुतिआमी थियो क्या
लु त बन्दी।
एक्लै राख्दा हुन्छ?
के हुन्छ, गाउँघरमा काम गर्नुपर्छ, कहाँ पाउँछ खोलेर म
नानी है तेरो छेउ चाहिँ खै?
चिउमा हुँदो रहेछ हामीलाई। अलिक खानु नि चिया।
भयो।
खाने भए खानुहोस् न।
यो आएर खानु हामीको ढिङ्गेहरूमा हामी यता पारी खोला कस्तो टाढो जानुपर्छ तर
अँ तिमीहरू है उता जान्छ है।
कस्तो भिड छ नि त्यो त।
1.5-2 घन्टा।
एउटा अङ्कल त्यो अङ्कलले त चिउै पारेन हौ, 1 घन्टा 40 मिनट त लाग्छ अरे। पन्नी चिन्नुहुन्छ नि, हाम्रै गाउँको त हो भन्यो।
को भेट
मलाई डाउट भेट्नु माथि हौ, जा तिमीलाई भने नि मैले,
को रहेछ भनेपछि त?
हजुर
यसको अझै माथि
लुङमाइला भेट्यो जस्तो लाग्यो। लुङमाइला अखुसको हामीसँग
टोपी लगाएको थियो, नेपालीको ढाका टोपी जस्तो लाग्यो।
नेपालीको ढाका टोपी गोपाल दाजुको आप्पाहरू हो कि बा?
को रहेछ?
के मानी
भाग्यमानी।
ल
कहीँ जानु भएको थियो क्या? सुनै सुन पो लाउनु भएको छ त।
अब त्यसको अगाडिको कहानी चाहिँ बताउँदिनँ म।
बस्नु न, बस्नु न, तपाईँकै हो।
कस्तो ठाउँमा चाहिँ ल्याएर दिएको चिया?
भनेको अलिक राम्रो ठाउँमा राख्नु न,
के भयो यो मान्छे भनेर
रोजे पो हिँड्यो त अगाडि त। ल अब चाहिँ हामी चाहिँ एकछिन दिदीहरू चाहिँ गुम्बामा जानुहुन्छ अरे माथि माथिनिर।
तिमीहरू गएको नि
अनि यो सक्नु भएको छैन, तल गराउनु नि।
ए हुन्छ,
हुन्छ, हामी एकछिन गुम्बा
हामीहरू माथि।
हाम्रो नानी भन्नु सानो, हाम्रो नानी 3 वर्ष 8 महिना।
2 वर्ष 4 महिना चाड पाउँदैन कि यहाँबाट उकालो छ नि।
हाम्रो सोमोको चाहिँ हालत पत्ला हुने भयो, अब 3 किलो घट्ने भयो हाम्रो सोमो।
आज चाहिँ हाम्रो दिदीहरू आउनु भएको छ है टाढोबाट। दिदी चाहिँ माथि गुम्बा घुमाउनु पनि लगेको, प्लस गुम्बा हेर्नु पनि है। अन्त यहाँनिर त्यो चाहिँ के भन्नु,
तपाईँले भिडियोमा देखेको
खोल्दा मिल्छ?
खुल्लै रहेछ नि।
अँ
ए हो रहेछ क्या, पस्नु नि।
पस्यौँ न है, गुम्बामा आएपछि त नपसी त है।
त्यही हुन्छ, म भन्छु नि त्यो काकालाई खुल्लै रहेछ, एकछिन पस्नुहुन्छ नि। आइ हो लु छोडिदिनु छि गर्नु जानु त।
खुला रहेछ। आउनु जुत्ता खोल्नु यहाँ
बस्नु छोडिदिनु नु।
हुन्छ, म एकछिन बस्नु भयो,
हुन्छ बस्नु बस्नु।
गरम भयो पुरा।
हजुर
है।
ल
साँच्चै भाइ यसमा उयो चाहिँ चाहिँदै रहेछ, रिनोभेसन चाहिँ हुनै पर्ने रहेछ क्या।
अब चाहिँ हामी चाहिँ घरतिर लाग्ने। दिदीहरू चाहिँ टाढोबाट है उता बाहिर फ्रान्सबाट यो गुम्बा देखेर यहाँनिर भिजिट गर्न आउनु भएको रहेछ। ल जाउँ कि तपाईँको सपनामा पुरा भयो, भिडियोमा मात्रै नभएर अब।
मलाई यहाँ आउनु चाहिँ एकदम इच्छा थियो क्या हौ।
ल
मैले भित्रहरू चाहिँ साँच्चै देखेको थिइनँ, बाहिरहरू चाहिँ देखेको थिएँ क्या। तर बाहिर भित्रबाट देख्दा चाहिँ झन् चित्त दुख्यो।
फर्स्ट है ल, पिक्चर आदि भएन। लो डायलग हजुर जुम गर होइन, यस्तै छ है दुःख सुख वे भिलेजमा यस्तै छ।
यसको चाहिँ जुम गरिदियो।
अब के गर्नु है, ल नमिठो भए मिठो मानेर खाइदिने है। डाइलग चाहिँ बोजूको डाइलग थियो कि बोजू छैन नि त आज यहाँ अहिले।
कति गएको ल ल भाग्यमानी आफै उयो गर्नु मजाले भेटौँ न ल फेरि।
हुन्छ लु दिदी, लु छेमा, लु हुन्छ हुन्छ, आउनुहोस् है हाम्रो उयसमा।
अन्त मैले भनेको याद गर्नु एकदम ल।
ल म एकदमै त्यो त उयो
जानुहोस् माथि चाहिँ म दादाले पुर्याइदिन्छ अरे कि।
ल ल
ल छिट्टै जानुहोस् न।
ल ल ओ बाई बाई गर्न।
यहाँनिर त कसम उब्रेको हुन्छ हौ उता त। हिजो पनि मौसम यस्तै भइरहेको थियो कि।
अँ हो त, तर उँभो छ्याङ्गै छ नि होइन, निकै छ्याङ्गै छ।
मजाले कुरा गर हुन्छ
हुन्छ हुन्छ हुन्छ दी, हुन्छ
होइन
हुन्छ।
हुन्छ।
उँभो छ्याङ्गै छ हौ, छ्याङ्गै
पानी पऱ्यो भने केही छैन अब।
पर्नु त पर्दैन जस्तो लाग्दैछ।
उसको फुल त क्या छिटो टिपेर हिँड्छ नि, भुल्छ नि त झोलामा, क्या छिटो हिँड्छ नि। राखु ल।
हुन्छ दी हुन्छ।
बाई।
पर्छ आइज भन्नुले मुनाले त्यसको देखायो।
भाँडा धुने ठाउँहरू पनि आइज यहाँ भाँडा धुनु पर्छ।
यो त गाडी कुदाउँथ्यो होइन अन्त? त्यो पनि न गाडी कुदाउँथ्यो।
बिहान पनि।